साथीहरू, यहाँ चाहिँ हाम्रो होइन मासु पनि पाक्दैछ, मासु उसिनेको थियौँ होइन। साथीहरू देख्न सक्नुहुन्छ, यता चाहिँ हाम्रो मोमो बनिँदैछ होइन। अलिक साह्रो बोलिगयो। छेमा, यो कुन मोमो?
यहाँ आइज, यहाँ आइज। के खाने त?
हेलो एभ्रिवान, सेवा, नमस्ते सबैजनालाई। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा एन्ड युट्युब च्यानलमा। म चाहिँ ममता साम्पाङ राई। I hope हजुरहरू सबैजना एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामैको साथ न्यू भ्लग लिएर हजुरहरूमाझ आइसकेको छु। अनि आजको मेरो भ्लग चाहिँ के छ भनेर हजुरहरूले मेरो थम्बनेल एन्ड टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला होइन। अनि अहिले चाहिँ मैले भिडियो चाहिँ 6 बजीतिर स्टार्ट गर्दैछु बेलुकाको होइन। अनि आज चाहिँ हाम्रो यहाँ छ्यामाहरूकोमा मोमो बनाएर खाने होइन। अनि त्यही भएर मैले भिडियो पनि बनाउनु पऱ्यो भनेर भिडियो बनाएँ। पसिना चाहिँ यति धेरै छ साथीहरू, देख्न सक्नुहुन्छ, यति धेरै गर्मी है। यहीँ भर्खरै फ्यानबाट निस्केको मात्रै यति धेरै गर्मी क्या। अनि त्यसपछि म चाहिँ होइन, ओहो, अनि त्यही भएर अनि अब चाहिँ म चाहिँ माथिबाट जान्छु। यहाँ छ्यामाहरूले चाहिँ उ गर्नुहुँदैछ, के अरे पिठो मुछ्दै हुनुहुन्छ मेरो ठुलो छेमाले। अनि त्यसपछि श्वेताले प्याजहरू काट्दै होला। अनि म चाहिँ देखाउँछु, मेरो फोन मुनिबाट थियो, अनि भिडियो बनाउनु पऱ्यो भनेर मैले चाहिँ फोन ल्याउनुको लागि आएको साथीहरू। Let's see कस्तो हुन्छ, म हजुरहरूलाई देखाइ नै हाल्छु। हामी चाहिँ यहाँ छेमाले पिठो मुछ्दै हुनुहुन्छ। हेलो छेमा, स्वागत छ हजुरलाई मेरो भ्लगमा।
हेलो।
के गर्नुहुँदैछ?
यहाँ मोमो बनाउनु पिठो मुछेको।
हो र?
पहिला त भाइले मुछ्थ्यो, भाइको याद आइरहेछ, आज म परेँ। भाइ हेरे तैँले पनि।
धेरै मिस गरिरहेको छु भन्नु न।
धेरै मिस गरिरहेको छु। तँ पिठो मुछेर मजाले मुछेर प्लास्टिकमा पोको पार्थिस्।
आज चाहिँ भाइको साटो यहाँ छ्यामाले बनाउनु हुँदैछ। यहाँ पसिना देख्न सक्नुहुन्छ। हामीले चाहिँ यहाँनिर स्ट्यान्ड फ्यान यहाँ लिएर पनि पसिना।
चलाएर यतिको
अनि त्यसपछि यता हुनुहुन्छ हाम्रो ठुली। हेलो ठुली, स्वागत छ तिमीलाई पनि मेरो अर्को नयाँ भ्लगमा। ऊ चाहिँ फेरि एकदम संस्कारी छ साथीहरू, हजुरहरूलाई पनि थाहा नै छ। अघिल्लो भ्लगदेखिकै नमस्ते गर्छ क्या उसले चाहिँ जहिले पनि। यतिको चाहिँ हुनुपर्छ फेरि।
भन्नै पर्दैन होइन, ज्ञान।
भन्नै पर्दैन, साह्रो ज्ञानी। फेरि एकचोटि गरिदेऊ न अब चाहिँ भनेर। अघि आफै क्या, अहिले चाहिँ भनेर क्या। हो। ऊ देख्नुभयो, यस्तो ज्ञानी छ। तिमी चाहिँ के गरेको?
यहाँ प्याज केलाएको।
उसले चाहिँ प्याज केला। उयो तिम्रो प्याज र होइन, प्याजको कलर र तिम्रो हातको नङपलिसको कलर एउटै। अनि उसले चाहिँ यहाँ प्याज केलाउँदैछ। अनि त्यसपछि छैन। अनि यहाँनिर चाहिँ हाम्रो साग अघि छेमाहरूले बजारबाट ल्याउनु भएको, यसलाई चाहिँ केलाएर राख्नुपर्ने। अनि यहाँ छ अदुवा, यहाँ भयो चपिङ बोर्ड, यहाँ केही छैन, यहाँ पानी। अनि यो हाम्रो तेल राख्ने भाँडो अस्ति नै देखाएकै थिएँ हजुरहरूलाई। अनि यहाँ छ हामीसँग चिसो फ्रिजको पानी, अहिले श्वेताले लिएर आएको। अनि यहाँ छ हाम्रो टमाटर। अनि छेमाले यहाँ पिठो मुछ्दै हुनुहुन्छ। अनि म चाहिँ के देखाउन चाहन्छु भने हजुरहरूलाई आजको यहाँको मौसम। यहाँको मौसम चाहिँ कस्तो छ भने अहिले चाहिँ अलिक घाम चाहिँ यता कस्तो राम्रो देखेको सनसेट। अनि अहिले चाहिँ यस्तो भयो तर हावै चलेको छैन। यहाँ देख्न सक्नुहुन्छ उ त्यो के अरे सुपारीको बोट एउटा हल्लिएको छैन क्या, यति धेरै गर्मी छ हपहप्ती। अनि यहाँनिर चाहिँ छ हाम्रो धान अस्ति रोपेको। अनि यहाँ तल हिँड्दै हुनुहुन्छ हाम्रो हजुरबा। हेलो भन्नु न, कता गएर आउनुभएको? ए, अनि यता हुनुहुन्छ हाम्रो मुमा। मुमा हेलो। मुमा, गर्मी छ? यता हाम्रो मुमा डुल्नु हुँदैछ, गर्मी भयो भने हुन्छ। अनि यहाँनिर हामीले फुल रोपेको छौँ, देख्न सक्नुहुन्छ। अब म चाहिँ यहाँ श्वेतालाई सघाउनु पर्ने हुन्छ। त्यहाँनिर चाहिँ लुगाहरू सुकाएको रहेछ। यताबाट पनि एकचोटि देखाइदिउँ हाम्रो छेमाहरूको सुपारीको बोट होइन। यहाँनिर एउटा हावै आएको छैन, एउटा पात हल्लेको छैन, अब के भन्नु। अनि त्यसपछि दिउँसो यति धेरै घाम देख्न सक्नुहुन्छ। ए, फुल त यसरी मारिदिएको छ, कति चाहिँ घाम लाग्यो होला सोच्नु त तपाईँहरूले नि। आमामा, भुइँ पनि तातो न तातो छ। खोर्सानीहरू सबै मारेर। अनि हाम्रो चाहिँ यहाँ कुखुराको खोर तल झारेको हामीले, किनभने चाहिँ कुखुरा नि ह्याप्याक ह्याप्याक भएर झन्डै अस्ति एउटा त मरि नै गयो, अनि त्यही भएर मुनिबाट झारेको छौँ। अनि यहाँ छ सयपत्री फुलहरू सुकेर कस्तो बिजोग भएको क्या, नहुने रहेछ। अनि कस्तो राम्रो देखेको सनसेट होइन। अनि त्यसपछि देख्न सक्नुहुन्छ मेरो पसिना एकैछिनमा भ्लग बनाउँदा यति धेरै पसिना आयो, 5 मिनट बनाउँदैछु यस्तो भइहाल्यो। खलखली केही छैन। अब चाहिँ म चाहिँ गएँ, छेमालाई सघाउनु पर्ने हुन्छ। Let's start.
साथीहरू, यहाँ चाहिँ हाम्रो होइन मासु पनि पाक्दैछ, मासु उसिनेको थियौँ होइन, र हाम्रो मासु के भयो भनेर म हेर्छु होइन। कस्तो राम्रो देखेको टर्च बालेर त। सेम हो श्वेताको हातको पालिस र उ त्यो के अरे प्याजको कलर। श्वेता चाहिँ यहाँ धुँदैछ, म चाहिँ यहाँ मासु गर्नुपर्ने हुन्छ साथीहरू होइन। यसलाई चाहिँ पल्टाइदिनु पर्ने हुन्छ यसरी। तिमीले पल्टाइदिएको थिएन मिस श्वेता? यो चाहिँ मैले बसाइराखेर गएको थिएँ फोन ल्याउनुको लागि, मुनिबाट भिडियो बनाउनु पऱ्यो भनेर साथीहरू है। यहाँनिर चाहिँ अब एकछिन चाहिँ यसलाई यहाँ छोपिदिनु पर्ने हुन्छ। हाम्रो किमाको लागि चाहिँ हामीले बनाइसकेको छौँ, यो चाहिँ होइन है। किमाको लागि चाहिँ हामीले अघि नै रेडी बनाएर चाहिँ फ्रिजमा राखिरहेको छौँ त ल। म हजुरहरूलाई एकछिनमा देखाइ नै हाल्छु। यहाँनिर चाहिँ पाक्दैछ। अनि यहाँ छ हामीसँग मोमोको मसला, मोमो मसला, यसलाई पर्यो 120 रुपैयाँ, देख्न सक्नुहुन्छ। अनि यहाँ छ हामीसँग के छ भन्दाखेरि यहाँ पनि प्याजै रहेछ। अनि यहाँ छ हामीसँग बन्दाकोपी, अहिले छेमाहरू बजार गएर लिएर आउनुभएको, कान्छी छेमा र ठुलो छेमै बजार जानुभएको थियो, अनि यो लिएर आउनुभयो। अनि आज हामी चाहिँ मोमो खाने स्पेसल। मोमो त कसैलाई मन पर्दैन होला फेरि। यता धमाधम हुनुहुन्छ हाम्रो छेमा। अब चाहिँ म पनि यहाँ प्याज काट्छु। ए के हामीसँग छेउ, हामीसँग प्लास्टिक देख्न यो चाहिँ नाङ्लो हो। हामीसँग प्लास्टिक देख्न सक्नुहुन्छ साथीहरू। कहिले कहिले अब यसरी प्लास्टिकहरू चाहिन्छ नि त, त्यही भएको कारणले मेरो छ्यामाले चाहिँ प्लास्टिक यसरी राख्नुभएको छ। अनि अब यो चाहिँ हामी अहिले चाहिँ यहाँ मलाई बाँध्नु मिलेन, फोन अठाएर छु, एकछिनमा बाँध्छु। यसलाई चाहिँ म अहिले यत्तिकै राखिदिन्छु है त। त्यहाँ छ हाम्रो मोमोको भाँडा, अनि त्यहाँनिर बेल्ने, अनि त्यहाँ भयो। अहिले चाहिँ म गएँ, हामीले यहाँ पोको पारेर राख्नुपर्ने हुन्छ एकछिन। लिनु त छेमा।
मैदा च्याप च्याप हुन्छ अनि। रवि भाइ, तँलाई मैले मिस गरिरहेको छु है।
धेरै धेरै होइन?
धेरै।
आज कति गर्मी छ इटानमा भनिदेऊ, भनिदेऊ। ठुली।
नाखेमा चाहिँ अनुहारमा चाहिँ नल्याउ है तिम्रो क्यामेरा। नाखेमा चाहिँ अनुहारमा चाहिँ नल्याउ है तिम्रो क्यामेरा।
के छैन? यहाँ हेर न, पसिना। पसिना साथीहरू, पसिना, यति धेरै पसिना।
पसिना आइआई बाबा पनि भिडियो
गाइज, गाइज, म यस्तो पसिनै सरी भएर पनि भ्लग बनाइरहेको छु होइन, हजुरहरूले हेरी चाहिँ दिनु पर्यो क्या।
माया
साह्रै भएन, साह्रै भएन, साह्रै भएन, एकदमै भएन। आज चाहिँ अब यो पसिना देखेर भए पनि तपाईँहरूले माया गरिदिनु पर्ने हुन्छ। मेरो भिडियो सबैजनाले हेर्नु पर्ने। श्वेता, लौ। छेमा, कतिवटा सबै? मलाई चाहिँ एकदम मिठो। त्यस्तै भन्नुभयो। श्वेताले यहाँ धुँदैछ। मजाले भिडियो हाल्नु थाल्यो एक वर्ष। गाइस, तपाईँहरूलाई पनि अब यसरी धेरै धेरै बन्दा काट्नु छ भने चपिङ गरेर नकाट्ने, यसरी काट्नु कि छिटो पनि हुन्छ, राम्रो पनि हुन्छ है चपिङ गर्नु पनि। तर हजुरहरूलाई पनि थाहै छ होला, मलाई चाहिँ अलिक ढिलो थाहा भएको छ।
साँच्चीकै तातो न तातो भइरहेछ हौ। ओइ, तिम्रो कस्तो ड्रेस मिलाएको?
गाइजहरू होइन, यहाँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा श्वेताले चाहिँ के भन्छ प्याज काट्दैछ। मैले चाहिँ त्यो के अरे कोपी, बन्दाकोपी छ नि, हौ त्यो कोपीलाई चाहिँ मजाले सानो बनाएर चाहिँ नुन लाएर अब एकछिन राख्ने अरे। अनि त्यसपछि त्यहाँबाट निस्केको पानी छ नि, हौ त्यो फ्याँकेर चाहिँ हामीले मोमो बनाउनु पर्ने हुन्छ होइन। अनि कस्तो पसिना देख्न सक्नुहुन्छ, कपाल चाहिँ यसरी बाँधेको कि साह्रो गर्मी भयो नि त, त्यही भएर मेरो अनुहारै कस्तो चिलिक्क पारेको देखिरहेको छ, चिलिक्कै पारेको होइन। अनुहार चाहिँ यसरी कपाल बाँधेकोले कस्तो देखिरहेको छ साथीहरू। अब चाहिँ हामी एकैचोटि अब यहाँ सबै सरसामानहरू मिलाएर मोमो बनाउँदा भेटौँ है त। मैले चाहिँ यहाँ यत्तिको बनाएँ। मैले चाहिँ लाइट अन गरेँ किनभने अब रात भइसक्यो नि त। अनि यहाँबाट चाहिँ अब नुन लगाएर यसरी राख्नुपर्छ नि, यहाँबाट पानी निस्किन्छ अनि पानी निचोरेर फ्याँक्नुपर्छ। अनि यहाँ श्वेताले काट्दैछिन्, कति राम्री पो देखिरहेको। गाइज, अब चाहिँ हाम्रो मोमो बनाउनु रेडी। साथीहरू, हाम्रो चाहिँ मोमो बनाउनु रेडी। यहाँनिर छेमाले बेल्दै हुनुहुन्छ, अनि त्यसपछि यता छेमाले बनाउँदै हुनुहुन्छ।
मलाई चाहिँ नदेखाउ
हाम्रो ठुली माया एकदम उहाँ चाहिँ राम्रो मान्छे हुनुहुन्छ।
नमस्ते गरिहाल्नु। तिम्रो भ्लग फेरि म
के गर्छौ भन, यहाँ जनता जान्न चाहन्छ भन।
मान्छे बनाउँछ भने एकदम सिरियस
म सिरियस भएको छेमाले मलाई बनाउनु दिनु भएन, म यसमा मेरो के गल्ती छ? छेमा
बेला नपार के साह्रो हाँस उठेको मलाई चाहिँ भरे आफै रिस उठ्यो है यो दिदी।
हामीले यस्तो राम्रो किमा बनाइसकेको छौँ गाइजहरू, देख्न सक्नुहुन्छ। अनि यहाँ हाम्रो छेमाले यस्तो राम्रो मोमो बनाउँछ, मोमोको फुल। छेमा, यो कुन मोमो?
खाने मोमो नि मोमो।
मोमोको पनि नाम हुन्छ नि त, रोज मोमो। अब हाम्रो यहाँनिर दुई एउटा भरि नभनिनु एक लाइन चाहिँ भएको छ, अनि अरू बाँकी छ। अनि त्यसपछि यता अब चाहिँ म एकैचोटि मोमो बनाइसकेर लास्टमा मात्रै देखाउँछु ल साथीहरू। अब म पनि बनाउनु पर्ने हुन्छ कि फोन राख्ने ठाउँै भएन क्या, त्यही भएको कारणले ल। गाइस, म चाहिँ अब भर्खरै आइपुगेँ दिदीको ब्लगमा। यहाँ चाहिँ मोमो पाक्दैछ, मोमो मोमो स्पेसल पनि फेरि। यहाँ चाहिँ मोमो पाक्दैछ। यहाँ चाहिँ अचारको लागि अब यहाँ चाहिँ मिक्सचरमा पिस्नु लाग्ने निनी यहाँ हुनुहुन्छ। सुँगुरको मासु यहाँ छ, हामीले चाहिँ सुँगुरको मासुमा बनाएको, सुँगुरको मासुमा बनाएको मोमो। अन्त दिदीहरू चाहिँ बाहिर हुनुहुन्छ। हजुर
अलिक बोलिराख्दा अनि केही खाएन भने केही खायो भने चाहिँ गल्दैन त्यति।
हुन्छ। अब हाम्रो चाहिँ मोमो बनाइसक्नु आँटिसक्नु भइसक्यो, मैले चाहिँ बनाउनु पाइनँ।
दाजुहरूलाई बोलाउला है, यहाँ चटपटे खाले।
किमा चाहिँ सक्यो।
मेरो पछाडिको केटीलाई पढ्दाखेरि सुन्दा तिमी यस्तै त पढ्दैन होला नि भन्नु क्या। मलाई डर लागेर यसले यस्तो के गर्नु
म त हिजो त मलाई भनेर भन्दा पछाडिको दिदीलाई पनि
किमा चाहिँ सक्यो। अब
फेरि कहिले फेरि के छ नजाने।
ठिक्क फेरि अर्को आज चाहिँ ठिक्क एउटा दाजुले पढिसक्ने बित्तिकै विनय दाजु उठेर जानुभयो छेउमा त म सर त्यहीँ ओहोर दोहोर गर्दा मलाई डर लाग्यो। बसेर त पढ्छु कि फेरि उठ्दाखेरि अलिक अखमा कस्तो आत्तिएर के भएको जस्तो।
दिदीले चाहिँ यस्तो बनाउनु भएको
दुईटा दिन के उठायो भने होइँदैन कि
साथीहरू, मैले चाहिँ फर्स्ट टाइम भन्दा नि मोमो बनाउनु चाहिँ मैले भर्खरै सिक्दैछु, नभए म जहिले पनि बेल्थेँ घरमा चाहिँ। आज चाहिँ मैले बनाउँदैछु।
सरी सरी सरी,
तपाईँको अनुहारमा चाहिँ घरमा हुँदा चाहिँ म हो बेल्ने मान्छे, अलि
बाबाले बनाउनु। तेरो बाबाले पनि बनाउँछ।
हाम्रो बाबाले कस्तो राम्रो बनाउनुहुन्छ त यस्तो चेप्टो पतिको
लाम्चो खाले बनाउँछ हाम्रो बाबाले।
हाम्रो बाबाले खानेकुराहरू त मिठो मिठो पकाउनुहुन्छ क्या, साह्रो मजाले गुन्द्रुकहरू मन पराउनुहुन्छ।
एकछिनपछि ऊ माथिको मक्टु निकालेर यो लाउनु अरे। भाइहरू आउँदैछ हेर्ने, अब भाइहरू आएपछि कति हल्ला हुन्छ यहाँ माथि।
यो पानीमा लगाइदियो नि त्यसरी।
म चाहिँ गएँ नि साथीहरू, भाइहरू आयो है।
आज काम लाग्यो भने होमवर्क कति बेला हो, कति बेला हो
औ अस्टु
हेर उसको पनि फेनमा सुतेर होला आँखा जस्तै।
यता हेर त,
होइन हौ, म त शून्य जस्तै देख्छु त।
पसिनै पसिना भएर आइरहेछ फोन हेरेर। मोमो चाहिँ पाकिसक्यो। यहाँ चाहिँ एउटा चाहिँ मलाई खानु मन लागिसक्यो, मेरो फेभरेट हो नि त मोमो
खाने आज निकाले।
अब के भन्नु,
तपाईँलाई स्वागत छ भ्लगमा। उहाँ चाहिँ एकदम फटा मान्छे है भन्नुपर्दा गाइज, मैले उसको ऊ कहानी बताएँ भने अहिले उसले कुटाइ खाने सम्भावना बढी छ। यहाँ फुल हेर्नु है गाइज, हाम्रो छतको फुल कति राम्रो भएर छ। आँखा लाउनु होला त्यहाँ, आँखा लाग्यो भने फेरि मऱ्यो भने म तपाईँहरूलाई नि। भेन्डी फुलिरहेको छ यहाँ, खोर्सानी पनि फुलिरहेको छ यहाँ। बेलुका आउँदै छुनु पाउँदैन, नपत्याए छैन त रहेछ, फुलेको मात्रै छ। भेन्डी यहाँ छ, पसिना। म चाहिँ यहीँबाट गएको।
निले दिएको ऊ निले दिन्छ।
निनी के बोक्नु म? खै
यो कराई र यो सिसा गिलास छ यहाँ, पानी र सिसा गिलास। फोन चाहिँ किन बोकिराख्नु हौ?
सामान लिएर आएको हामी।
निमा आउनु पर्दैन हौ, छोड्देऊ नखोरै राखिदेऊ नि बिचरा ल।
खोइ त कराई उठाउ त। त्यो त अचार गरेको हौ, सिसाको ग्लास अरे, पानी र ग्लास छ यहाँ चाहिँ। तपाईँको परिचय दिनुहोस्,
ल मेरो नाक मात्रै ठुलो छ, कपाल पनि छैन।
तपाईँको परिचय दिनुहोस् न, फेरि भन्नुहोस् न त नि। दिदी यो तिमीले कट गर्यो भने नि तिम्रो भ्लगमा म कहिले पनि इन्ट्री हुँदिनँ।
म पनि इन्ट्री।
नहौ, तिमी नहुँदा केही फरक पर्दैन, हामी चाहिँ उहाँ छौँ है गाइजहरू।
कस्तो नदेखाउने हौ, मेरो बिल्ला हुन्छ उहाँ चाहिँ हेरेको लास्टमा चाहिँ।
हजुर के भन्नुभएको नि? कराई त्यहाँ ल्याउनु?
कता मान्छे त्यो गिलास फुट्ला यहाँ गिलासै छ।
आफूले बनाएको बटारा
टिटिट
यो सबै कुरो किन यहाँ
बटाले बनाएको।
होइन चटारे भिडियो देखाइदिइहाल्छ नि, देखाउनु।
गइहाल्नु नि।
उहाँ चाहिँ एकदम चटक
मान्छे हेर्दा सोझो सोझो भन न,
मान्छे हेर्दा सोझो सोझो हेर्दा
मान्छे हेर्दा सोझो तर मान्छे यत्तिकै बटारिएको छ नि पढाइ।
यत्तिकै बटारिएको छ।
ल्याउनु म बटारिदिन्छु।
अनि एल गरिदेऊ न त, त्यसो होइन हौ, खुट्टा सिधा, एक खुट्टा सिधा रे जिब्रो सिधा
श्वेताले राखिदिउ न, श्वेता दिदी।
पोल्दैन हौ।
हजुर
ए
गला चल्छ न हामीसँग भयो तिनवटा बटारिएको नुहाएर नुहाएर लगाएर
म गलाई चछाउँछु।
पेले पनि
माथिको बनायो। ए धाउ कता लगायो?
म गलाई चछाउनु।
उता पेले पनि राख, उता पर्दैन, उता नाङ्गो राख, उता त्यो नाङ्गो उता पर्दैन टकटकै त नाङ्गो राख। त्यो कान्छी त्यो नाङ्गो टकटकै उता राख्छ कसो गरियो तर के अरे
यो साह्रो केले पसिना पोल्छ, पोल्छ यो मात्रै भित्र बोर्डले पोल्छ।
खोइ त अस्ति नै यहाँ बनाउँछु म।
यो उताबाट भित्र यहाँ लगा नि जाउँ न।
नाति बज्यो हामीले बोटो लिएर बोटो पनि हुन्छ
त्यो उयो पानी गरेर
अचार हेर्नु कस्तो राम्रो बनाउनु भएको छ, मिठो मोमो बन्यो यस्तो।
त्यही त के अरे कान्छ
भ्लग चाहिँ किन बनाउनु भएको भन्दाखेरि दिदीलाई सोध्नु ल।
दिदीको कन्टेन्ट।
पसिना पसिना। अस्टिनलाई यो।
नमस्ते।
अस्टिन, thank you भन्नु न। हस्।
कालो चिसो।
वाउ, कस्तो हेर्दै कस्तो राम्रो देखिएछ हौ। पहेँलो चाहिँ के कारणले? कोपीले हो?
होइन, तेलले हो।
ए, बस्छ।
ऊ मसलाको नानी।
खाऊ त लु एउटा। खाऊ न एउटा। कस्तो भयो फेरि रियाक्सन पनि आउनु पर्यो है। हो गाइजहरू, मेरो पनि कोक आइसकेको छ यहाँ मेरो लागि। लु फेरि वान्स मोर, एकचोटि चस। चस। मसँग नि चस। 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 जिब्रो चाहिँ ओ my God है। लु खाऊ त, रियाक्सन पनि आउनु पर्यो है, कस्तो भयो? मुमा खानु खानु।
म जम्ती खान्न।
केही हुँदैन मुमा, खानुहोस् न।
तँ यहीँ बस, तँ यहीँ बस मम्मीसँग।
कस्तो भएछ मुमा? मिठो भएछ। ठुलो छेमाले सबैलाई दिनुहुँदैछ। म त हातैले खान्छु होला हौ, गमका गम।
हातैले खाऊ है।
गाइस, यहाँ देख्न सक्नुहुन्छ।
नानी हो।
ओके। सहिता खाऊ त लु। केही हुँदैन, हातैले खाइदिनु।
मैले खुवाइदिनु? के खाने त?
कस्तो मिठो कि नमिठो?
मैले फेभरेट एकदम मन पर्यो।
फेरि सुरुदेखि भन्नु है, सुनिएन।
पहिलाको खानु पर्यो।
ल गाइसहरू, तपाईँलाई पनि दिनुभयो हाम्रो छेमाले। वाउ, पसिनाले बिचरा।
के गर्नु साथी हो, मिठो खानेकुरा त मिठो बनाइयो नि, पसिनाको धारा।
त्यही त।
धारा पनि धारै हो, धारै। यो छोटेमा के मोमो खाएको के काम लाग्छ?
मिठो छेमा।
के बनायो?
साथीहरू, हामीले चाहिँ स्ट्यान्ड फ्यान यहाँ राखिरहेको छौँ र पनि हामीलाई यति धेरै गरम भइरहेछ। हामी चाहिँ सबैजना यहाँ छौँ। अब चाहिँ मैले पनि खानुपर्ने हुन्छ। यहाँ छ मेरो, देख्न सक्नुहुन्छ हजुरहरूले। खाइ ल हातैले, हजुरहरूले पनि खानुलाई, हजुरहरूको लागि हातको नङ चाहिँ एकदम ओपी छ फेरि।
के खाइस् दबाई चाहिँ? चिसो हतार खाइस् नि ग्यास्ट्रिकमा।
दिदीहरू मोमो खान्छ।
बुढी भुल्यो भन्दाखेरि गिलास छोड्नु गर्नु चाहिँ भुँडी छाम्नुपर्छ। भुँडी मान्छेहरू पनि
काँक्रा ल्याउनु भएको थियो नि।
अब यो टमाटर के गरेर कति मिठो कि, पिरो चाहिँ पिरो तर
अझै नाति मेरो जसमा त ध्यान दिनुपर्छ नि, त्यति पढाउँछु।
यहाँ
सोही।
खान्छु मोमो।
केले भने खानु चाहिँ खान्छ।
हेर्नु नि, कोपीमा
झन् नि एकचोटि हामीले 40वटा खाएको हौ, 40 50वटा नि पुग्यो होला झन्डै।
पहिला म गएको बेला पनि बनाएको थिएँ।
त्यति बेला त मुमाहरूले नै 23वटा खानुभएको।
सौरभले है, सौरभले चौकी खाएको नि म गएको बेला।
त्यसले त
कति खाने अहिले खाना? जसले खान्छु 40वटा।
के भन्छ? ओइ मैले त ओके गरेको छु है कहाँनिर।
मैले देखिरहेको छु।
गाइज लाइन गयो, पिरो भएर मर्न आँटेँ म।
फाइनली गाइस हामीले चाहिँ मोमो खायौँ होइन। अनि त्यसपछि मोमो खाँदा खाँदै कस्तो लाइन गयो क्या, अनि त्यसपछि लाइन गयो। अनि त्यहाँपछि हामीले चाहिँ टर्चहरू बालेर खायौँ होइन। कस्तो भयो भन्नु त? मिठो दामी भयो होइन, हामीले बनायो नि त।
पसिना। आज चाहिँ मैले गाई छुनु पनि परेन है, अस्तिको पालि बनाएको थिएँ नि दिदी हुनुहुँदैन, रवि दाजु र म हो मेन। रवि दाजुले हेर्नु हुँदैछ भने।
अनि अझै के अरे हाम्रो मक्टु हौ, मक्टु भन्छ होइन, भन त,
3 मक्टु चाहिँ छ है गाई अझै हाम्रो मोमो।
उता देखाउ पनि।
तपाईँहरू खाने इच्छा छ भने भन्नुहोला, भन्नु पनि नभएको अब कताबाट पाउनुहुन्छ होइन।
के भयो त?
सबैभन्दा धेरै चाहिँ मैले खाएँ, 16वटा खाएँ नि त मुमाले खानुभयो कतिवटा, 13-14वटा खानुभयो ल।
एउटा पिटाइ छ र भित्र
प्लेट त्यो कटौरा हो, कस्तो सानो कटौरा त कुनैबाट होला यो ल। सबैभन्दा धेरै चाहिँ मैले खाएँ। अन्त अब फेरि नि निकालिराख्नु भएको छ, एक मक्टु नखाऊँ भने क्या खानु मन लागिरहेछ, पिरो छ अचार चाहिँ, तर पनि म खान्छु एक दुईवटा।
खाना पुग्नु एक दुईवटा। यो अब फिफ्टिन होला, के गर्नु अब?
ओफ
कस्तो ऊ भयो क्या, ऊभरि फ्रिजभरि सामानै सामान छ, कहाँबाट लुगा चाहिँ निकाल्नु होला।
भोलि मलाई म त धेरै बेर बोलेको जस्तो लाग्छ, भर्खर 1 मिनट पो हुँदो रहेछ त। एउटा खान्छु म। उठेर होइन फेरि बेलुका बेलुका।
के अरे ती माथि छोडिदिइराख्नु होला हौ, पानीको बाफले तातै भएर।
पानी दिनु तातो भरे पानी पर्ने शीतल हुन्छ नि।
निनी यहाँ हुनुहुन्छ, हामी त कालो न कालो आइरहेको छौँ, के गर्नु। आइफोन गिफ्ट गर्दा भाइ।
सेतो मान्छे यता छु त।
सेतो मान्छे चाहिँ उता बसिराख्नु भएको छ।
के भयो यो नानी, हेर्नु कान्छी।
भन के भयो फेरि, सेतो मान्छे त कालो आउँछ त कान्छी।
खासमा चाहिँ म सेतै हो है साथीहरू, अलिकति कालो आयो कि।
पानी दिउँ न।
कसलाई?
मुनिले उता के अरे मच्छरको झिङ्गा झारेर झारेर आफू त चट्याङ पऱ्यो। कम्ती छ अब टर्चको त।
यसले रुवाउनु पर्छ है, त्यो रुली हुन्छ।
हामीले चाहिँ साह्रै अगाएर मऱ्यौँ। सेतो मान्छे चाहिँ यता हुनुहुन्छ है गाइज फेरि।
कस्तो सेतो मान्छे आज यस्तो आयो, गाह्रो छ र मोमोले गर्दा कालो भयो कि क्या हो?
माछा पठाइदियो भने किनेर खाएर पठाइदियो, गर्दा हुन्छ, कसले गर्नुहुन्छ?
यो मोमो अरूले पाएको भए कति खान्थ्यो होला, हाम्रो चाहिँ घरमै छ, त्यही भएर हामीले धेरै खानु सकिनौँ भन्दा पनि
माछा पऱ्यो माछा काम गरेर भर्छु
को
18वटा जति खायौँ।
के पठाइदिनु?
माछा पठाइदियो भन्ने थियो भनेको होइन,
पुछे ल पसिना।
बाबुले त खोलाको माछा भनेकै होइन आमा।
पोखरीको भन्ने थियो भने पोखरीको भन,
बट्टाको हौ।
त्यो बटा आउँदैन खै उसले।
मलाई त मन पऱ्यो नि। बाउले विदेशमा खायो होला कि कहाँ खाएको नि, त्यही भएर।
मैले उसले विदेशमा खाएको मैले पोखरीको माछा सबै मारेको छुइनँ त भन्दैछ अरे।
कस्तो भयो नि? थाइल्यान्डे माछा हौ, मेड इन थाइल्यान्ड,
पकाउने को हामी होइन नि, मिठो हुँदैन त आफूले पकाएको आफूलाई। अलिकति एग्रिकल्चर पढेको दियो केटीले, यतिको चाहिँ हुनैपर्छ है। के माछा अरे?
थाइल्यान्ड
उता फर्केर भनिदेऊ।
मेड इन थाइल्यान्डको माछा खान्छ हाम्रो बाउले।
खानुहुन्छ हाम्रो बाउले, फेरि पापाले भन्नु।
खानुहुन्छ हाम्रो बाउले।
खानुहुन्छ मेरो पापाले भने।
आयो, थाइल्यान्डको माछा खानुहुन्छ मेरो पापाले। तपाईँहरूलाई
अलिकति पढेको मान्छे त अलिकति ड्याडी हुन्छ नि त हौ।
थाइल्यान्डको माछा खानुहुन्छ हाम्रो ड्याडीले।
My dad.
पागल भइरहेछ। त्यो झ्याउ त जिब्रै पहेँलो भइरहेको।
फाइनली साथीहरू, हामीले चाहिँ मोमो बनाएर खाइसक्यौँ होइन। अनि म चाहिँ यहाँ अन्तिममा चाबी लगाएर जाँदैछु होइन। अनि मेरो पसिना देख्न सक्नुहुन्छ यहाँ। अबको पसिना अब जुठो भएर हात धोइरहेको पनि भयो कान्छी र म। कान्छी चाहिँ झरिसक्यो। अनि म चाहिँ यहाँ चाबी लगाउनु थालेँ। अनि त्यो भएर मैले भिडियो बनाएको होइन। आजको मेरो भिडियो चाहिँ यस्तै भयो। अब चाहिँ हामी नुहाउनु पर्ने हुन्छ। मुनिबाट ठुली नुहाउँदैछ अनि छ्यामाहरू नुहाउनु हुँदैछ। कान्छी छ्यामा चाहिँ अघि नुहाइसक्नुभयो। अनि त्यही हो, मेरो आजको भिडियो चाहिँ यस्तै भयो। अब बेलुकाखेरि बनाएको नि त, अँध्यारोमा लाइन पनि गयो, खासै राम्रो भिडियो भएको छैन, माथिबाट बत्तीले देखिएन। अनि जे जस्तो भए पनि हजुरहरू सबैजनालाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला, मन पराइदिनु होला होइन। मैले यस्तो पसिना सरी भिडियो बनाइरहेको छु होइन। अनि जो जो पनि मेरो भिडियोमा नयाँ हुनुहुन्छ उहाँहरू सम्पूर्णले मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै अर्को भिडियोमा भेटौँला। आज भिडियोबाट चाहिँ म यहीँ अन्त्याउन चाहन्छु। Bye bye everyone, love you.